नमस्कार सर।
सत साहेब।
तपाईको नाम के होला?
मेरो नाम राजेश राउत हो, गाउँमा मलाई मास्टर भन्छन्।
तपाईको घर कहाँ पर्यो?
हजुर, मेरो घर मोरङ जिल्ला कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2 दलेली हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनुभन्दा पहिले हाम्रो समाजमा भएका जति पनि ब्रह्मा विष्णु महेशको पूजा, घरमा भन्नुपर्दा हाम्रो काली माता कुल देवता हुनुहुन्छ, उहाँको पूजा लगायत म आत्मा कल्याणको लागि, आत्मा शान्तिको लागि म धेरै ठाउँमा गएँ। इन्डियाको बोलबममा पनि पुगेँ। 105 किलोमिटर खाली खुट्टा हिँड्नुपर्ने ग्राभल बाटोमा, कच्ची बाटोमा त्यहाँसम्म पनि पुगेँ, तर पनि मेरो आत्मशान्ति भएन। मेरो एरियामा भएको जति पनि मठ मन्दिरहरू छ, सबै मन्दिरहरूमा गएर म पूजापाठ गरेँ आत्मकल्याणको लागि, आत्मशान्तिको लागि, तर पनि त्यो सम्भव भएन। त्यसपछि बुवाको गुरु हुनुहुन्थ्यो रामानन्दी। त्यो रामानन्दी पन्थमा पनि मलाई रामानन्दीको गुरुले कान फुकिदिनु भयो र भन्नुभयो आजदेखि यो गुरु भयो। उहाँको पनि मैले भक्ति गरेँ केही वर्ष। त्यो चाहिँ बचपनकै कुरा हो, म सानै थिएँ र उहाँले मलाई रामायण पनि पढ्न लगाउनुहुन्थ्यो, जसबाट कि मलाई कुनै ज्ञान चाहिँ हुँदैन थियो। यो राम र रावणको कथा मात्रै थाहा हुन्थ्यो, अरू केही पनि थाहा हुँदैन थियो। त्यसपछि मैले 20 वर्षसम्म प्रेम रावत बाल योगेश्वरजी महाराज भन्नुहुन्छ, सतपालजी महाराज भन्नुहुन्छ, उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्छ, उहाँहरूको मैले भक्ति गरेँ।
तपाईले बताउनुभयो कि हिन्दू परम्परा अनुसार सम्पूर्ण देवी देवताहरूको भक्ति साधना गर्नुहुन्थ्यो, साथै विभिन्न मठ मन्दिर र लगभग 20 वर्षसम्म बाल जोगेश्वर पन्थमा रहेर भक्ति साधना गर्नुभयो। यति हुँदाहुँदै पनि तपाई सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
पहिलेको प्रेम रावत बाल योगेश्वरजी महाराज र सतपालजी महाराजको उहाँहरूको भक्ति भनेको शास्त्र विरुद्धको भक्ति रहेछ। यो चाहिँ मैले जब ज्ञानगङ्गा पुस्तक पढेँ, यो ज्ञानगङ्गा पुस्तकबाट मैले शास्त्र पनि ल्याएँ, श्रीमद् भगवद् गीता मैले सबभन्दा सुरुमा ल्याएँ वास्तविकता के रहेछ भनेर बुझ्नको लागि। त्यसबाट मैले छुट्याएँ कि होइन, यो सतपालजी महाराज र प्रेम रावतजी बालयोगेश्वरजी महाराज उहाँहरूले दिनुभएको यो ज्ञान त शास्त्र विरुद्ध रहेछ, शास्त्र अनुसारको छैन। र सन्त रामपालजी महाराजको मैले ज्ञान बुझ्दै गएँ। उहाँको सत्सङ्गहरू पनि धेरै टिभी च्यानलहरूमा आउँदो रहेछ, सोसल मिडियाहरूमा विभिन्न प्लेटफर्ममा उहाँको सत्सङ्ग आउँदो रहेछ। म उहाँको सत्सङ्ग पनि सुन्न थालेँ र दुईजनाको ज्ञान मैले मिलाउन थालेँ। मिलाउँदाखेरि सन्त रामपालजी महाराजको ज्ञान शास्त्र अनुसारको प्रमाणित, उहाँले प्रमाणसहित देखाउनुहुन्थ्यो। प्रेम रावत बालयोगेश्वरजी महाराज र सतपालजी महाराज उहाँको ज्ञान भनेको शास्त्र विरुद्धको रहेछ। यो मैले छुट्याएँ र सन्त रामपालजी महाराजको शरणमा म पुगेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
पहिले प्रेम रावतको भक्ति गर्दाखेरि, उहाँले दिनुभएको मन्त्र जाप गर्दाखेरि मलाई विभिन्न समस्याहरू आइपर्थ्यो। विभिन्न घरमा देवी देवताहरू लगायत भूत पिशाचका निकै ठुलो समस्या थियो। पारिवारिक समस्यादेखि लिएर आर्थिक समस्यादेखि लिएर विभिन्न समस्या थियो। तर आज सन्त रामपालजी महाराजको शरणमा आएपछि मलाई धेरै नै लाभ भएको छ। मेरो पेटमा पित्त थैलीमा बोसो पलाएको थियो। अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्दाखेरि डाक्टरले भन्नुभएको थियो यो अपरेसन गरेर निकाल्नुपर्छ, यो काटेर निकाल्नुपर्छ, होइन भने अहिले यदि सकिँदैन भने 3-3 महिनामा अल्ट्रासाउन्ड गरेर हेर्नुपर्छ, होइन भने पछि गएर समस्या हुनसक्छ। जुन कि सन्त रामपालजी महाराजको शरणमा आएपछि उहाँको भक्ति गर्न थालेपछि त्यो बोसोले पनि मलाई समस्या गरेको छैन, आजसम्म दुखेको पनि छैन, निको भएको छ पूर्ण रूपले। भन्नुहोला यो पूर्ण रूपले कसरी? यसपछि पनि मैले केही वर्ष पछाडि मैले फेरि अल्ट्रासाउन्ड गरेर हेरेको छु। मसँग दुइटै रिपोर्ट छ, पहिलेको रिपोर्ट र अहिलेको रिपोर्ट। हजुर, यो रिपोर्ट हजुर हेर्न सक्नुहुन्छ। यहाँ गल ब्लाडर पोली भनेर यहाँ लेखेको छ, पित्त थैलीमा बोसो पलाएको। त्यसै गरी केही वर्ष पछाडि यो चाहिँ सन्त रामपालजी महाराजबाट नाम दिशा लिनुभन्दा अगाडिको रिपोर्ट हो र यसमा अपरेसन गर्न भनेर डाक्टरले भन्नुभएको थियो। त्यसपछि केही वर्ष पछाडिको यो मन्त्र दिशा लिएपछि सन्त रामपालजी महाराजको आशीर्वाद यहाँ हजुर हेर्न सक्नुहुन्छ। उहाँको चमत्कार यहाँ लेखिएको छ, gall bladder is normal size. यो हजुरले हेर्न सक्नुहुन्छ, यो जीवित प्रमाणको यहाँ दुइटै प्रमाण हजुरहरूको समक्ष यहाँ छ, हजुर हेर्न सक्नुहुन्छ। मेरो सर्दी मर्की लाग्ने, नाकबाट पानी चुने 12 महिनाको मेरो ठुलो रोग थियो, जो ठन्डीका कारण मेरो यो अनुहार पुरै सुन्निन्थ्यो, पुरै अन्धो जस्तो मेरो समस्या हुन्थ्यो। केही समयको लागि, केही घन्टाको लागि, लगभग 12 घन्टा 24 घन्टासम्मको लागि अन्धो हुनुपर्थ्यो मेरो अनुहार सुनिएर। त्यो मेरो सर्दी मर्की कहाँ गयो, त्यत्रो ठुलो रोग मेरो कहाँ गयो? आज सन्त रामपालजी महाराजको आशीर्वादबाट, उहाँले दिनुभएको भक्तिबाट। त्यसपछि अर्को लाभ पनि हजुरलाई जानकारी गराउँ। मेरो यो आँखाको पछाडिपट्टि टाउकोमा, अब यो डाक्टरलाई मात्रै थाहा छ, उहाँले भन्नुभयो यो आँखाको नसा सुकेको छ, सुकेकोले गर्दा हजुरलाई यो समस्या आउँछ, यसको उपचार चाहिँ छैन, जिन्दगीभरि औषधि चाहिँ खाइराख्नुपर्छ। जुन कि अहिले सन्त रामपालजी महाराजको शरणमा आएदेखि त्यो समस्या पनि मेरो पूर्ण रूपले निको भएको छ। र पहिले आँखा पनि मेरो मोतीबिन्दु भएको थियो, अपरेसन गरेको थिएँ, मेरो समस्या आइरहन्थ्यो। अहिले आँखा पनि राम्रो देखिँदैछ। यो सबै परमात्माको कृपा हो। सन्त रामपालजी महाराजबाट नाम दिशा लिएपछि उहाँको भक्तिबाट यो सम्पूर्ण लाभ भएको हो। र त्यसपछि हजुरलाई अर्को लाभ पनि म जानकारी गराउँ। 2080 को छठ पूजाको बेलुका छठ पूजामा पुस्तक सेवा थियो। त्यो पुस्तक सेवामा म साइकल लिएर जाँदै थिएँ। त्यो साइकलमा देब्रेपट्टिबाट टेम्पो आएर ड्याममै ठोकाइदियो। यो ठाउँको नाउँ हो काने पोखरी रमाइलो बरगाछी भन्ने ठाउँ हो, यो मोरङको ठाउँ हो। त्यो चोकमा मेरो साइकल मान्छे समेतै उफ्रियो, जसरी फुटबल उफ्रिन्छ त्यसरी साइकल मान्छे समेतै उफ्रिएर हाइवेको जुन सेतो धर्को हुन्छ बिचमा, त्यो सेतो धर्को कटाइदिएको थियो। तर म उठेँ, लडेको थाहा पाइनँ, उठेँ, उभिएँ, उभिएर भने टेम्पूवाला दाइ तपाईँको टेम्पू ब्याक गर्नुहोस्, म साइकल निकाल्छु। म साइकल निकालेँ, उहाँको ब्रेक फेल भएको रहेछ, यो चाहिँ पछिबाट मात्रै थाहा भयो। उहाँले ब्याक गर्ने बित्तिकै लगेर नालामा हाल्नुभयो टेम्पू। मैले साइकल निकालेँ, उठेर म हिँडिएँ, मान्छे धेरै भेला भयो, होइन यो के गरेको टेम्पूवालाले? मैले भने टेम्पूवालाहरूलाई उहाँलाई सोध्नुहोस्, उहाँले किन यसो गर्नुभयो, के हो रहेछ यसको वास्तविकता। मलाई चाहिँ हतार छ, म पुस्तक सेवामा जाँदैछु। यो चाहिँ परमात्माको चमत्कार हो, यो जिउँदो वास्तविक आँखा अगाडिको चमत्कार। यसरी सन्त रामपालजी महाराजको शरणमा आएदेखि मलाई धेरै नै लाभ भएको छ। त्यति मात्रै नभएर मेरो घरमा भूत प्रेतको बाधा थियो, वर्षौँदेखिको बाधा थियो, जसको लागि मैले धेरै ठाउँहरूबाट धामी झाँक्री ल्याएँ। नेपालमा थाहा भएअनुसार सम्पूर्ण धामी झाँक्रीहरू ठुला ठुला नाम कहलिएका धामीहरू ल्याएँ, तर पनि उहाँहरूले क्षणिक ठिक गरिदिनुहुन्थ्यो, तर केही समय पछाडि फेरि जस्ताको त्यस्तै बाधा आइरहन्थ्यो, भूत प्रेतले दुःख दिइरहन्थ्यो। मेरो त निकै ठुलो समस्या थियो। म इन्डियामा पनि पुगेँ धामी झाँक्री खोज्नलाई, कहाँनिर ठुलो धामी भेटिन्छ, कसले चाहिँ मेरो भूत प्रेतको बाधा ठिक गर्न सक्छ, मेरो घरको कलह कलेश ठिक गर्न सक्छ भनेर म धेरै ठाउँबाट धामी झाँक्री पनि ल्याएँ, तर मेरो घरको समस्या ठिक हुन सकेन। आज सन्त रामपालजी महाराजको शरणमा आएदेखि शास्त्र अनुसारको प्रमाणित भक्ति मन्त्र जाप गर्दाखेरि आज मलाई धेरै नै लाभ भएको छ।
तपाईले लगभग 20 वर्षसम्म बाल योगेश्वर पन्थमा रहेर भक्ति साधना गर्नुभयो र ती भक्ति साधना व्यर्थ रहेको अनुभव सुनाउनुभयो। तर अझ पनि थुप्रै श्रद्धालुहरू बाल योगेश्वर पन्थमा लागेका छन्, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई प्रेम रावत बालयोगेश्वरजी महाराजको शरणमा जो हुनुहुन्छ, सतपालजी महाराजको शरणमा जो हुनुहुन्छ, उहाँहरूलाई मेरो सन्देश भन्दा पनि सन्देश त परमात्माले दिनुहुन्छ। मेरो अनुरोध छ, मेरो प्रार्थना छ, हजुरहरू पनि अझै पनि समय छ, हजुर बुझ्ने प्रयास गर्नुहोस् वास्तविकता के हो, हाम्रो शास्त्रले के देखाउँदैछ, बालयोगेश्वरजी महाराज, प्रेम रावत महाराज र सतपालजी महाराजले कुन ज्ञान दिँदै हुनुहुन्छ, बुझ्ने प्रयास गर्नुहोस्। सन्त रामपालजी महाराजले शास्त्र अनुसार उहाँले शास्त्र देखाएर भक्ति बताउनुहुन्छ र प्रेम रावत बालयोगेश्वरजी महाराज र सतपालजी महाराज उहाँहरूले शास्त्रको नाम चाहिँ लिनुहुन्छ, आड लिनुहुन्छ शास्त्रको, तर शास्त्रको कुनै भक्ति चाहिँ छैन। न त उहाँहरूलाई मन्त्र थाहा छ, न उहाँहरूले मन्त्र दिनुहुन्छ, शास्त्र अनुसारको मन्त्र पनि दिनुहुन्न।
सन्त रामपालजी महाराज बाहेक अरू गुरु पनि धारण गर्न सक्नुहुन्थ्यो, तर उहाँलाई नै किन गुरु बनाउनु भयो?
प्रेम रावतजी महाराजलाई म को भक्तिलाई छोडेर म अरू पनि पन्थमा जान सक्थेँ, अरू पनि गुरुमा धारण गर्न सक्थेँ, तर अरू गुरुहरूको पनि मैले धेरै ज्ञान सुनेको छु, सत्सङ्ग सुनेको छु टेलिभिजनहरूमा, सोसल मिडियाहरूमा, तर प्रमाणित भक्ति विधि चाहिँ मैले कुनैमा पनि भेटिनँ। कुनै पनि गुरुहरूले प्रमाणित शास्त्र अनुसारको प्रमाण देखाएर प्रमाणित भक्ति चाहिँ दिएको मैले देखिनँ, सुनिनँ उहाँहरूको सत्सङ्गमा। त्यसकारण म सन्त रामपालजी महाराजको शरणमा गएँ। किनभने सन्त रामपालजी महाराजले प्रमाणसहित शास्त्र अनुसारको प्रमाणित भक्ति विधि दिनुहुन्छ। त्यसकारण म अरू गुरुहरूलाई छोडेर सन्त रामपालजी महाराजकै शरणमा पुगेँ।
गुरु बदल्नु हुँदैन भन्ने जुन हाम्रो समाजमा धारणा छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
स्पष्ट छ, यदि म बिमारी छु, कुनै हस्पिटलमा म गएँ उपचारको लागि, यदि त्यो हस्पिटलमा मेरो उपचार भएन भने के म त्योभन्दा राम्रो हस्पिटलमा म जाँदिनँ त? त्यसै गरी प्रेम रावत बालयोगेश्वरजी महाराजको शरणमा उहाँको भक्ति गर्दा मलाई विभिन्न बाधा व्यवधानहरू आउँथ्यो, तर सन्त रामपालजी महाराजले जुन शास्त्र अनुसारको प्रमाणित भक्ति विधि दिनुहुन्छ, उहाँको भक्तिमा हरेक लाभ प्राप्त भयो। त्यसकारण मैले प्रेम रावतको भक्ति छोडेर सन्त रामपालजी महाराजको शास्त्र अनुसारको प्रमाणित भक्ति विधिमा म भक्ति गर्दैछु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनको लागि अहिले निकै नै सजिलो छ। हाम्रो नेपालको विभिन्न टेलिभिजनहरूमा सन्त रामपालजी महाराजको सत्सङ्ग आउँछ। त्यो सत्सङ्गको मुनि टेलिभिजनमा त्यहाँ नम्बर पनि दिएको हुन्छ र त्यो नम्बरमा सम्पर्क गरेर पनि हजुर आउन सक्नुहुन्छ। साथसाथै सोसल मिडियाका जति पनि प्लेटफर्महरू छ, YouTube, Facebook, Instagram, Twitter, Thread लगायत जति पनि सोसल मिडियाका प्लेटफर्महरू छ, त्यो प्लेटफर्महरूमा पनि नम्बर दिएको हुन्छ। साथसाथै नेपालको धनुषा जिल्लाको बेलाचापी भन्ने ठाउँमा सतलोक आश्रम नेपाल भनेर उहाँ आश्रम खोलेको छ सन्त रामपालजी महाराजको। त्यहाँ आएर पनि हजुरहरूले नाम दीक्षा लिन सक्नुहुन्छ र मोक्ष प्राप्त गर्न सक्नुहुन्छ।
धन्यवाद।
सत साहेब।